ल हेलो फ्रेन्ड्स, welcome छ तपाईँहरूलाई च्यानलमा फेरि पनि हैन। आज चाहिँ हामी चाहिँ एलिभेसन बनाउने है त। यो जुन तपाईँहरूले प्लान देखिरहनु भएको छ यो प्लानको एलिभेसन बनाउने है त। अब यो प्लान मैले पहिले पनि यही प्लान त सिकाएको होइन, तपाईँहरूलाई प्लान बनाउने टेक्निक, प्लान कसरी बनाउने भनेर अरू भिडियो हालिसकेको छु च्यानलमा होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ के छ भन्दाखेरि यो हामीसँग फर्स्ट फ्लोर र ग्राउन्ड फ्लोरको प्लान छ होइन। हामीले चाहिँ यसबाट चाहिँ एलिभेसन बनाउनु पर्यो है त। एलिभेसन बनाउँदाखेरि हामीले जहिले पनि यो जतिवटा साइड छ प्लानमा, जतिवटा साइड देखाएको छ त्यतिवटै साइडको एलिभेसन बनाउनु पर्छ है त। मसँग यहाँ चारवटा साइड छ होइन, नर्थ, साउथ, इस्ट, वेस्ट। अब हामीले यहाँ नर्थ, साउथ, इस्ट, वेस्ट चारवटै एलिभेसन बनाउनु पर्ने हुन्छ होइन। अब म चाहिँ आज भिडियोमा चाहिँ तपाईँहरूलाई यहाँ सिकाउँछु एलिभेसन बनाउन है त। त्यसको लागि चाहिँ पहिला चाहिँ हामी चाहिँ जस्तै यहाँ दुईवटा छ, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर, यसको मतलब दुई तलाको चाहिँ छ बिल्डिङ होइन त। अब दुई तलाको बिल्डिङ छ भनेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि दुई तलाको त अब दुइटालाई एकै ठाउँमा राखेर बनाउनु पर्यो अथवा एक एक गरी बनाउँदा नि हुन्छ। म चाहिँ दुइटालाई एकै ठाउँमा राखेर बनाउँछु है त। अब एलिभेसन बनाउँदाखेरि होइन यहाँ हामीले साइड चाहिँ चिन्नुपर्छ है त। त्यसको लागि यहाँ तपाईँ यहाँ मेरो माउसको कर्सरलाई हेर्नु है त, यहाँ देख्नु भएको छ नि नर्थ कता हो, साउथ कता हो, वेस्ट कता हो, इस्ट कता हो, यसले यहाँ देखाइरहेको छ है त। यसको मतलब जुन हाम्रो यो पार्ट छ, यो तलको भाग, यो जुन भाग छ यो हाम्रो साउथ भाग है त। यो साउथ हो, यो जुन देखिरहनु भएको नि तपाईँले यो साउथ हो है। अनि यो माथिको भाग नर्थ हो, यो नर्थ हो, यो यति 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 आएको यो नर्थ भयो, यताको इस्ट भयो, यो इस्ट भयो र यताको वेस्ट भयो है त। अब हामीले पहिला बनाऊँ, साउथ बनाउँदा नि हुन्छ, नर्थ बनाउँदा नि हुन्छ होइन। जस्तै म अब यहाँ तपाईँहरूलाई बनाएर देखाउँछु। अब यो हाम्रो ग्राउन्ड फ्लोर भयो त। अब एलिभेसन बनाउनुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के गर्छौँ त, यहाँ एक्सएल गर्ने, इन्टर गर्ने, अनि अब भर्टिकल तान्ने कि होरिजेन्टल तान्ने है त। एक्सएल इन्टर भी इन्टर गरेपछि भर्टिकल आयो है त। अब यहाँनिर हामीले यो कहाँ कहाँ राख्ने त, यो लाइन राख्नु पऱ्यो। सबभन्दा पहिला त फर्स्टमा र लास्ट कोलममा राख्नु होइन। अब हामीले यो फ्लोरलाई है, यो बिल्डिङलाई, यो त हाम्रो साउथ साइड हो नि त, साउथ हो नि त होइन। साउथपट्टिबाट हेर्दाखेरि यो बिल्डिङको कुन कुन पार्टहरू देखिन्छ त्यो ठाउँमा सबै ठाउँमा राख्ने। पहिला त हाम्रो यो झ्याल देखिन्छ अभियसली हो, झ्याल। अब म तपाईँलाई यो पहिला यो दुइटालाई एकै ठाउँमा राखेर देखाउँछु है त। यो त भइहाल्यो कि यो दुइटै प्लानलाई पहिला एकै ठाउँमा राखौँ होइन। यहाँबाट चाहिँ म के गर्छु त, यसलाई मुभ गर्छु, यहाँबाट लगेर यहाँ राख्छु है त। यसरी राख्यौँ पिल्लर टु पिल्लर है त। अब यहाँ हेर्नु, अब पहिला फर्स्ट फ्लोरको ग्राउन्ड फ्लोरको बनाउँ न होइन, एक्सएल इन्टर भी इन्टर। अब यहाँबाट के के देखिन्छ त, पहिला त यो झ्याल देखिन्छ होला यो साइडबाट बिल्डिङलाई हेर्दाखेरि होइन। तपाईँहरूको यो भनेको कस्तो भन्दाखेरि तपाईँहरूले कोही बाटो हिँड्दाखेरि कोही मान्छेको घर हेर्नुहुन्छ नि, घर हेर्दाखेरि तपाईँ जुन साइडबाट हेर्नुहुन्छ त्यो साइडबाट हेर्दाखेरि त्यो घरमा के के देखिन्थ्यो त, झ्याल ढोकाहरू यस्तै यस्तै देखिन्थ्यो होइन। अब यो ग्राउन्ड फ्लोरलाई चाहिँ मैले साउथको डिरेक्सनबाट हेर्दाखेरि यसरी यो देख्छु, झ्याल देखेँ। अर्को ढोका, ढोका भनेको हाम्रो यहाँदेखि यहाँसम्मको हो। अब यो पिल्लर त्यहाँ लगाइरहनु परेन, यो वालले नै वाल, घरमा वाल लाउँदाखेरि यो वालले नै उ भइहाल्छ होइन। अर्को छ झ्याल भनेको यहाँ छ एउटा झ्याल, अर्को ढोका यहाँ छ है, यहाँ अर्को ढोका फेरि यहाँ छ, यहाँदेखि यहाँ अर्को यहाँ झ्याल देखिन्छ होइन। अर्को कहाँ देखिन्छ भन्दाखेरि यहाँनिर छ ढोका एउटा यति, अनि यहाँ पनि छ झ्याल, र लास्टमा यो पिल्लर छँदैछ। पिल्लरको लास्टतिर लाउँदा हुन्छ, बिचमा देखाइरहनु परेन है त। हो, अब यो आयो हाम्रो कन्स्ट्रक्सन लाइन है त। एकतालीको लागि म यो कन्स्ट्रक्सन लाइनलाई चाहिँ म अर्कै कलर राखिदिन्छु है त, पहेँलो कलरमा राख्थेँ। अब हामीले घर बनाउनु पर्यो, बेस बनाउनु लागि पहिला एक्सएल इन्टर है, एक्सएल इन्टर, अनि अब भर्टिकल तान्थेँ, अब होरिजेन्टल तान्ने होइन। त्योभन्दा पहिला म यहाँनिर एलओमै लगाएर राखिहाल्छु, एक्सएल इन्टर एच इन्टर गरेर एउटा होरिजेन्टल लाइन तान्ने। अब यो जुन लाइन छ होइन, यो चाहिँ हाम्रो के हो त, ग्राउन्ड लेभल हो है, यो ग्राउन्ड लेभल तानेको। अब यसबाट चाहिँ हामीले चाहिँ अफसेट गर्छौँ, यसलाई 2 फिट अफसेट गर्छौँ, अनि यता 2 फिट हामीले तान्यो। अब यो भयो हाम्रो प्लिन्थ लेभल है। अब प्लिन्थ लेभलबाट डाइरेक्ट हामी चाहिँ कहाँ जान्छौँ त, माथि चाहिँ रुफसम्म जान्छौँ है त। ओ इन्टर गर्छु फेरि 10 फिट चाहिँ हाम्रो घरको चाहिँ यो कोठाको हाइट भनौँ न होइन, 10 फिट यति जान्छौँ। र अब स्ल्याबको चाहिँ थिकनेस भनेको फेरि ओ इन्टर 5 इन्च, 5 इन्च जति चाहिँ हामी यहाँ यति जान्छौँ है त है। अब यति गइसकेपछि होइन, यति हामी गयौँ। अब यसलाई चाहिँ के गरिदिउँ त, यो भयो हाम्रो यति बन्यो हाम्रो फर्स्ट फ्लोर है त, बुझ्नुभयो। अब यसैलाई फेरि सेम रिपिट गरिदिने। अब यहाँ यसमाथि अर्को तला थपिन्छ, अर्को तला थपिँदा ग्राउन्ड लेभल हामीले बनाइरहनु पर्छ त, पर्दैन नि होइन। त्यही भएर हामीले चाहिँ डाइरेक्ट ओ इन्टर गरेर चाहिँ 10 फिट फेरि अफसेट गर्छौँ यो लाइनलाई, यसलाई 10 फिट। अब स्ल्याबको फेरि ओ इन्टर 5 इन्च है त, 5 इन्च स्ल्याबको। ल यति भएपछि अब यहाँ के गर्ने भन्दाखेरि हाम्रो जुन छ, अब यहाँ म अर्को एउटा, हुन त लेयरमा काम गर्नुपर्ने हो, मैले अहिले तपाईँलाई यहाँ कलरमा गरेर देखाएँ होइन, म हरियो लिएँ। अब के गर्ने, आरइसी रेक्ट्याङ्गलले अब कहाँ कहाँ झ्याल ढोका छ त साइन चाहिँ हेर्ने। जस्तै पहिला यहाँनिर झ्याल छ है त, विन्डो, यहाँ विन्डो चाहिँ यसको सिधा तल यसरी आउने विन्डो कहाँ छ त, ग्राउन्ड फ्लोरमा यहाँनिर विन्डो छ होइन। अब यहाँनिर विन्डो यहाँनिर छ यो यसमा है। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ पहिला चाहिँ यहाँ अझै एउटा चाहिँ लिनु पर्यो, के लिनु पर्यो भन्दाखेरि हाम्रो यो विन्डो कहाँ बस्छ त होइन, त्यसको लागि ओ इन्टर गर्ने, 2 फिट नै अफसेट हान्ने चाहिँ प्लिन्थ लेभलबाट 2 फिट माथि होइन। अनि फेरि ओ इन्टर 7 फिट चाहिँ फेरि प्लिन्थ लेभलबाटै 7 फिट चाहिँ माथि चाहिँ विन्डोको सिलको यो लेभल है त हो। अब यतिभरिमा चाहिँ हाम्रो चाहिँ बस्ने भयो झ्याल है त, यहाँ चाहिँ हाम्रो झ्याल बस्ने भयो अब यतिमा, बुझ्नुभयो। झ्याल यहाँनिर बस्छ, ढोका चाहिँ हाम्रो ग्राउन्ड लेभलबाटै हुन्छ नि त ढोका त होइन, ए ग्राउन्ड लेभल भन्न आएछ, प्लिन्थ लेभलबाटै यहाँ बनाइन्छ नि त होइन। अब यहाँ हेर्नु है, यसमा पनि हामी गरिहालौँ होइन। ओ इन्टर 2 फिट यहाँबाट प्लिन्थबाट 2 फिट र ओ इन्टर 7 फिट चाहिँ हाम्रो फेरि त्यही प्लिन्थबाटै 7 फिट है, ओ इन्टर 7 फिट प्लिन्थबाटै 7 फिट, प्लिन्थबाट 7 फिट भन्नुको मतलब यो ढोकाको झ्यालको यसबाट 5 फिट होइन त, कुरो त्यही हो, कन्फ्युज नहुनु है। अब चाहिँ म लिन्छु रेक्ट्याङ्गल कमान्ड है त, रेक्ट्याङ्गल लिन्छु र हाम्रो झ्याल बनाउँछु। अब यहाँ हेर्नु, अब त्यो बनाउनुभन्दा पहिला यहाँ धेरै लाइनहरू आयो, यसलाई ट्रिम गरिदिउँ है त, टिआर डबल इन्टर, यो तलको भागलाई ट्रिम गरिदिउँ होइन, यसलाई म ट्रिम गरेँ, यताकोलाई पनि अहिले ट्रिम गरिदिउँ होइन, यताकोलाई पनि ट्रिम गरिदिउँ अहिले। अब यहाँनिर रेक्ट्याङ्गल कमान्ड लिन्छु। अब यहाँ हेर्नु, यहाँनिर छ झ्याल एउटा हो, यहाँ विन्डो डबल वान लेखेको, यसको सिधा तल आउनु होइन, यहाँनिर हाम्रो झ्याल बन्ने भयो है एउटा, यसरी चिन्ह लाएँ मैले। अर्को झ्याल छ, अब यहाँ ढोका छ है, ढोका भनेको हाम्रो यो कति छ त, यो 3 फिटको छ अभियसली होइन, यो 3 फिटको छ नि, 3 फिटको ढोका छ। अब ढोकाको चाहिँ हाइट चाहिँ हामी 7 फिट जति लिन्छौँ है त है। अब यहाँनिर चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो यो प्लिन्थ लेभलबाट माथि कति लिएको छौँ हामीले, 7 फिट हो। त्यसो भए हामीले चाहिँ फेरि त्यही रेक्ट्याङ्गल कमान्ड लिएर यहाँबाट चाहिँ हाम्रो 7 फिट जति यति आउने भयो है त है। नभए त्यहाँ यो हेर्दा हुन्छ यो 7 फिट छ होइन, 7 फिट छ, यो ढोका भयो। अब अर्को फेरि रेक्ट्याङ्गल कमान्ड लिएँ होइन, यहाँ छ ढोका। अब यहाँनिर फेरि झ्याल छ यहाँ यो साइडमा, अब यसरी आउने फेरि यहाँनिर झ्याल बनाएँ मैले, यसरी यहाँ झ्याल छ है विन्डो। अब यहाँनिर फेरि ढोका छ, डोर छ यहाँनिर, फेरि सिधा तल आउँछु म यसरी है, यहाँनिर डोर छ होइन। अनि अर्को डोर छ फेरि ठ्याक्कै यहाँनिर छ यो ठाउँमा, यो ठाउँमा फेरि म डोर बनाएँ होइन। अनि अर्को छ फेरि विन्डो कहाँ छ भन्दाखेरि यहाँनिर छ, यो लाइनबाट फेरि म आउँछु यहाँ विन्डो बनाउँछु यसरी। अब अर्को छ फेरि कहाँनिर भन्दाखेरि यहाँ डोर छ, फेरि यहाँनिर आउँछु म, यहाँनिर फेरि डोर छ, यहाँ डोर भयो। अनि यहाँ डोर भएपछि यहाँनिर विन्डो छ है त, यहाँनिर फेरि विन्डो छ। ल यसरी चाहिँ हामीले चाहिँ फर्स्ट फ्लोरको चाहिँ कम्प्लिट गऱ्यौँ होइन। अब ग्राउन्ड फ्लोरको कम्प्लिट गऱ्यौँ है।
अब त्यसो भए हाम्रो के बाँकी रह्यो त, यो लाइन र यो लाइनलाई हामी उडाइदिउँ, डिलिट है। यहाँनिर पनि टिआर डबल इन्टर हान्नुभन्दा पहिला यो माथिको पनि बनाइहालौँ है त। माथि फेरि म रेक्ट्याङ्गल लिएँ। अब यहाँनिर के के छ त फर्स्ट, अब यहाँ माथि यहाँ फर्स्ट फ्लोरमा है। त्यसको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ डिलिट गर्नु पर्यो, किनकि यो कन्स्ट्रक्सन लाइन हामीले ग्राउन्ड फ्लोरको रिफरेन्समा लिएको थियौँ होइन। यहाँनिर चाहिँ कामै छैन है त। डिलिट गर्नुभन्दा पहिला चाहिँ म यहाँनिरबाट एउटा लाइन चाहिँ तानिहाल्छु, किनकि यो लाइन पनि कन्स्ट्रक्सनकै थ्रुबाट आएको छ। एल इन्टर गरेर होइन, यहाँबाट चाहिँ अर्थ अन गर्छु र यहाँबाट म कता जान्छु भन्दाखेरि यहाँसम्म चाहिँ एउटा लाइन तानिहालेँ। फेरि एल इन्टर गरेर यहाँबाट यहाँसम्म लाइन ताने है त। अब चाहिँ म यो कन्स्ट्रक्सन लाइनहरूलाई डिलिट गर्छु है। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो यस्तो आइसकेको छ। अब यसको पालो है। अब यहाँनिर हेरौँ, अब यहाँनिर चाहिँ के हुन्छ, अब यो फर्स्ट फ्लोरको पालो है त। अब म फेरि एक्सएल लिन्छु, भी लिन्छु है। अब यहाँनिर फेरि फर्स्ट फ्लोरमा लगाउँ है त। पहिला यो पिल्लरमा, अनि यहाँनिर हाम्रो झ्याल देखिन्छ, अनि त्यसपछि एकैचोटि यहाँनिर छ अर्को विन्डो है। त्यसपछि फेरि अर्को विन्डो छ यहाँनिर, यो साइडमा डोरै रहेन रहेछ यसको है। अर्को छ यहाँनिर है, यति छ। अब यति भएपछि अब हामीले फेरि रेक्ट्याङ्गल कमान्ड लिन्छौँ। कहाँ कहाँ छ त, पहिलो त यो लाइन हो होइन, यो लाइन यहाँनिर चाहिँ हाम्रो विन्डो छ, यो बनाइदिइहालौँ। ओहो, अर्को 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 लिउँ है, ग्रिन, यो विन्डो भयो। अनि त्यसपछि यहाँनिर छँदै छैन है, यहाँनिर छ फेरि अर्को विन्डो, यहाँनिर फेरि हाम्रो विन्डो। अब त्यसपछि अर्को कहाँ छ त, अर्को एकैचोटि यहाँ छ है, यहाँनिर फेरि अर्को विन्डो छ। हो ल, यति भएपछि चाहिँ हाम्रो चाहिँ के भयो त, यो साइडमा पनि बनिहाल्यो होइन। यसलाई म उडाइदिन्छु र यसलाई पनि उडाइदिन्छु है। ए हाम्रो चाहिँ लगभग एलिभेसन अब बनिसक्यो भन्दा नि हुन्छ होइन। अब यहाँनिर के छ भन्दाखेरि यो निक्लेको छ बाहिरपट्टि होइन। म यसलाई के गर्छु, एक्सएल इन्टर भी इन्टर गर्छु, यो पनि तानिहालौँ। एक्सएल कमान्ड लिन्छु म एल्लोमा होइन, एक्सएल इन्टर भी इन्टर होइन। यो यति चाहिँ हाम्रो वरिपरि निक्लिनु पऱ्यो नि त, रेलिङ सेलिङ लाउनको लागि अलिकति छज्जा निक्लिनु पऱ्यो। म यसलाई यहाँबाट यति कति निकाल्छु भन्दाखेरि चाहिँ एल इन्टर गरेर होइन यति निकाल्छु है त। सरी, एल इन्टर यहाँबाट तल 5 इन्च र यहाँ यता पनि सेम यसलाई यति, यहाँबाट तल 5 इन्च, फेरि यता है, यसलाई कपी हानिदिउँ, यहाँबाट लगाएर यहाँ राख्थ्यौँ, फेरि यसलाई यति निक्लेको छ है त। ल गाइज, हो यहाँनिर लाइन आएन छ होइन। हो ल, हाम्रो एलिभेसन चाहिँ बनिसकेको छ। अब यहाँ अझै एउटा के बाँकी छ भन्दाखेरि माथि कहाँनिर निक्लेको छ त भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो स्टेयर केस छ है त। अब तपाईँले घरमा याद गर्नुभएको होला होइन, के हुन्छ भन्दाखेरि घर दुई तलाको छ भने पनि माथि दुई तलाबाट अझै माथि गएपछि एउटा चाहिँ त्यो सिडी चढेपछि त्यो सिडीलाई छोप्ने एउटा सानो घर जस्तो बनाएको हुन्छ होइन। त्यो चाहिँ हामीले यहाँ देखाउनु पर्यो। त्यो चाहिँ हाम्रो कति छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको छ है, यति। अब यो हामी कति माथि जान्छौँ त भन्दाखेरि यो चाहिँ हामी जाने भनेको 10 फिट जति जाऊँ होइन, 10 फिट। अनि यो यति, यो यस्तो, ल यो पनि भइहाल्यो है। अब यो चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो सिधै पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ मान्छेले कस्तो भन्दाखेरि तपाईँको थोरै यस्तो म अर्थ अफ गर्छु है त, अहिले थोरै यस्तो पाराको अलिकति इन्क्लाइन पारेर राख्ने हुन्छ नि होइन। यताबाट गरिदिउँ, तपाईँहरूलाई मैले देखाउन मात्र खोजेको है। यस्तो टाइप पनि हुन्छ होइन। यो चाहिँ माथि चाहिँ के गरेको हुन्छ भन्दाखेरि च्यादर लगाएको हुन्छ नि, च्यादर क्या, स्टिल नभनौँ त्यही। अब यहाँ हेर्नु ल, यस्तो चाहिँ अहिले चाहिँ म चाहिँ यस्तो राख्दिनँ, मैले यही टाइपको राखेँ। यसलाई चाहिँ म कति अफसेट गरिदिन्छु, 5 इन्च ओ इन्टर 5 इन्च चाहिँ राख्दा अफसेट गरिदिउँ होइन। ल हाम्रो चाहिँ यो चाहिँ एलिभेसन एक हिसाबले चाहिँ तयार भइसकेको छ है। अब तपाईँले यहाँ झ्याल ढोकालाई अलिकति बनाउने हो भने बनाउन सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा आइडिया दिन्छु सिम्पल, कस्तो आइडिया भन्दाखेरि चाहिँ जस्तै यहाँ हेर्नु है त, ओ इन्टर 4 इन्चमा अफसेट गर्छु लगभग, यति अफसेट गरेर फेरि ओ इन्टर गर्छु है, ओ इन्टर 3 इन्च फेरि अफसेट गरेँ होइन। अब म एल इन्टर गर्छु, सिधा तल अर्थ चाहिँ अन राखिदिइरहँ। यहाँ म एउटामा तपाईँलाई दिन्छु रिफरेन्स, अरूमा तपाईँले आफै बनाउनु है त, भिडियो लामो हुन्छ फेरि। यो भयो होइन। अब चाहिँ म यसैलाई कपी हान्छु, ठ्याक्क डिस्टेन्स मेन्टेन गरेर गर्नु होला है त यसलाई। मेरो अहिले बराबरमा नभए पनि होइन, तपाईँहरू चाहिँ बराबर बनाउनु होला है त। यहाँ मैले सिकाउनको लागि बनाएको, बराबर बनाउनु थाल्नु भने फेरि टाइम लाग्छ क्या। ल यसको एउटा चाहिँ तानिदिउँ है। यसरी चाहिँ अलिकति डिजाइन आफूले निकाल्न सक्नुहुन्छ चाहने हो भने होइन। ल साथीहरू, यसरी चाहिँ यहाँ झ्याल तपाईँले यताउति भर्न सक्नुहुन्छ, ढोकामा पनि त्यस्तै गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ एलिभेसन बनिसकेको छ। अब यहाँनिर चाहिँ हामीले सिम्पल यहाँनिर टेक्स्ट लिन्छौँ होइन, अनि यहाँ टेक्स्ट यसरी तान्ने, अनि यहाँनिर चाहिँ म चाहिँ जान्छु सीबाट चाहिँ क्याम्ब्रिया म्याथमा गएँ, टेक्स्ट मैले व्हाइटै लिएँ, अहिले टेक्स्ट व्हाइटै लिन्छु होइन, बोल्ड गरेँ, यसलाई म लिन्छु 7 इन्च जति टेक्स्ट, अनि यहाँनिर म लेख्छु SOUTH south, क्यापिटलमै लेखौँ न होइन सबै, साउथ एलिभेसन 7 सानो भयो यार, 1 फिटै लिन्छु। ल यसरी चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ होइन। तपाईँहरूले देखिहाल्नुभयो होला एलिभेसन बनाउने तरिका है। अब अर्को कुरा है, यहाँ हेर्नु, तपाईँलाई एउटा टेक्निक सिकाउँछु म, यो डिलिट नगरौँ छोडिदिउँ। अब मैले साउथ बनाएँ होइन, अब नर्थ बनाउनु पऱ्यो भने सेम त्यही कन्स्ट्रक्सन लाइन तान्नु, माथितिर यसरी माथि माथि के के देखेको छ त्यो हाल्नु होइन। अनि अब तपाईँलाई इस्ट र वेस्ट कसरी बनाउने त होइन, इस्ट वेस्ट बनाउनु पऱ्यो भने सिम्पल केही छैन है। तपाईँहरूलाई म एउटा प्लानलाई यसलाई यता लगेर देखाउँछु है त। यसलाई मैले कपी हानेँ होइन, यो तपाईँहरू ट्राई गर्नु होला है त बनाउनु है, कपी हान्ने। अनि अब यसलाई चाहिँ अब इस्ट त यता हो नि त होइन, इस्ट र वेस्ट। अब यसलाई के गर्ने भन्दाखेरि सिम्पल रोटेट गरिदिने क्या, रोटेट कमान्ड लिएँ, यसलाई यहाँ तानेँ, यसरी मैले रोटेट गरिदिएँ। ल के थियो यो अघि थियो हाम्रो साउथ, यो थियो नर्थ। अब यो अब यहाँ बनाउने भाग यो इस्ट भन्छ, यहाँ बनाउने भाग हाम्रो वेस्ट भन्छ है त, बुझ्नुभयो।
यसको पनि त्यही सेम माथि लग्नु, रोटेट गर्नु, राखिदिनु, अनि सेम त्यही तरिकाले बनाउनु, ठ्याक्कै भइहाल्छ। यो लिने कति कतिको 2 फिट लिने कति लिने त्यो सेम टु सेम त्यही हुन्छ है सबैमा। तपाईँले रोटेट गरे पनि जुन भ्यू बनाए पनि त्यही 2 फिटै, यहाँबाट ग्राउन्डबाट माथि प्लिन्थ 2 फिट, प्लिन्थबाट माथि यो ढोकाको यो 2 फिट, अनि यहाँबाट माथि 7, अनि त्यसपछि यो त 10 छँदैछ हाम्रो, यहाँ 5 इन्च बन्छ फेरि स्ल्याब है त सेम। अब तपाईँको यहाँ म एकचोटि तपाईँलाई देखाइदिन्छु तपाईँको लागि। यो नर्थ यस्तो बन्छ, यो हाम्रो सटर छ यहाँ होइन, यो देखाएको हाम्रो सटर हो नि त होइन, यहाँ एसएस लेखेको सटर हो, सिजी लेखेको चेन गेट हो है। यो चाहिँ यस्तो यस्तो बन्छ होइन, यसरी एलिभेसन बन्छ। यहाँनिर हाम्रो रेलिङ छ भने रेलिङ हाल्न सक्नुहुन्छ तपाईँहरू आफैले आफ्नो मर्जी है, यसरी चाहिँ बन्छ।